चर्चित मेयर बालेन शाहको जन्मदिन तपाईले देखिराख्नु भएको छ। बालेन शाह यति बेला देश विदेशमा चर्चित हुनुहुन्छ। उहाँ एउटा युवा मात्रै होइन, उहाँको काम देखेर यति बेला नेपाली जनताहरू चकित छन्। काठमाडौँका मेयर बालेन जस्तै सबै स्थानीय तहले त्यस्तै काम गरे यो देश बन्न त्यति समय लाग्दैन भनेर यति बेला जनताले आवाज उठाइराखेका छन्। आज तिनै चर्चित मेयर बालेन शाहको जन्मदिन, बालेन शाहका फ्यानहरूले आज देशभरि मात्रै होइन विदेशमा पनि जन्मदिन मनाइराखेका छन्। आज बालेन शाहका एकदम डाइहार्ड फ्यान अजय थापा, तपाईँहरूले सबैले चिन्नुहुन्छ, अजय श्रेष्ठ सबैजनाले चिन्नुहुन्छ। आज उहाँले पनि बालेन शाहको त्यो कामलाई देखेर उहाँ निकै प्रभावित हुनुहुन्छ। हरेक कार्यक्रममा हरेक ठाउँमा उहाँले चाहिँ बालेन शाह जस्तै यो देशमा अब प्रधानमन्त्री हुनुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ। यो देश र यो जनताको लागि बालेन शाह जस्तै युवाहरू अगाडि आउनुपर्छ भनेर उहाँले पटक पटक हरेक मिडियामा बोल्दै आउनुभएको छ। हो, आज उहाँ अजय श्रेष्ठले बालेन शाहको जन्म उत्सवको अवसरमा ठुलो केक ल्याएर आज जन्मोत्सव मनाउँदै हुनुहुन्छ। विशेष गरेर तपाईँले देखिराख्नु भएको छ, उहाँहरू सबैजना बालेन शाहको लागि ज्यान दिन तयार हुनुहुन्छ, हो कि होइन सर?
सही सही सही, एकदम 100%।
सबैजना तपाईँले देखिराख्नु भएको छ बालेन शाहको क्रेज यति बेला सम्भवतः नेपालमा सबैभन्दा बढी क्रेज बालेन शाहको छ जहाँसम्म लाग्छ, तपाईँले पनि मूल्याङ्कन गर्नुभएको छ। आज हामी धेरै लामो चाहिँ व्याख्या विश्लेषण गर्न चाहन्नौँ। बालेन शाहको जन्म उत्सवको अवसरमा चाहिँ अजय श्रेष्ठले आज केक काटेर चाहिँ सेलिब्रेट गर्दै हुनुहुन्छ। पक्कै पनि यो एउटा बालेन शाहलाई इनर्जी बढाउने एउटा उत्सव हो। यो जन्म उत्सव मात्रै होइन, यो उत्सवले बालेन शाहले आगामी दिनमा के गर्ने भनेर चाहिँ एउटा किसिमको त्यो भावी योजना बनाउनलाई चाहिँ मद्दत गर्नेछ। दर्शकवृन्द, अब हामी यो केक काट्न गइराखेका छौँ। सर्वप्रथम त अजय श्रेष्ठलाई दुई शब्द राखेर मात्रै हामी चाहिँ यो कार्यक्रम अगाडि बढाउनेछौँ। हजुर नमस्कार है।
नमस्ते। आज सम्पूर्ण पत्रकार मित्रहरू यहाँसम्म आइदिनु भएको छ, एउटा हर्ष उल्लास, सबैजना हामीहरू युवा नै छौँ होइन, र साँच्चीकै युवाहरू नै एउटा जोस जाँगरसहितको बालेनको चाहिँ हामी जन्मोत्सव मनाउँदैछौँ यतिखेर होइन। र एक किसिमको एउटा हामीसँग एकदम अर्कै किसिमको भाइब्स आएको छ अहिले चाहिँ होइन। साँच्चीकै यो देशले एउटा नेतृत्व नै चेन्ज गर्न खोजिराखेको छ। त्यसले गर्दाखेरि साँच्चीकै हामीलाई चाहिँ अब नेतृत्व आउँदाखेरि बालेन शाह जस्तो मान्छे आइदियो भने साँच्चीकै यो मुलुकको कायापलट हुन्छ भन्ने हामीलाई लाग्छ होइन। त्यसले गर्दाखेरि साँच्चीकै बालेन शाह यो ठाउँमा अहिले नहुँदाखेरि पनि हामीले चाहिँ उहाँको कमी महसुस गरेको छैनौँ, किनभने हामीले उहाँलाई भेट्नै पर्छ, गर्नै पर्छ, फुलमाला लाउनै पर्छ भन्ने कुरा होइन। किन यो हाम्रो विशेष हो, यो चाहिँ हामी मनभित्रदेखिको एउटा चाहिँ बा आमादेखि लिएर सबैजनाको एउटा आशीर्वाद पनि हो। त्यसले गर्दाखेरि साँच्चीकै यो देशमा केही हुन्छ त बालेन शाह आएर नै हुन्छ। अब दायाँ बायाँ अरू हामी अलिकति सोच्दा सोच्दा हेर्दा हेर्दा सबै कुरा अलिकति वाक्क चिक्क भइसकेको अवस्थामा हाम्रो चाहिँ एउटा बाटो क्लियर नै छ होइन। र उहाँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, के के गेम खेल्नुहुन्छ, खेल्नुहोस् गर्नुहोस्। तर यो आज हामीले जन्मोत्सव मनाएको कारण चाहिँ के हो भनेदेखि भोलिको दिनमा चाहिँ बालेन साँच्चीकै यो देशको एउटा प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो चाहिँ एकदम भित्रदेखिको एउटा चाहिँ यो मायाको चिज हो होइन। त्यसले गर्दाखेरि यो आज बालेनको चाहिँ उहाँको यो जुन शुभ जन्मोत्सव छ त्यो चाहिँ हामी तपाईँ पत्रकार साथीहरू, त्यसपछि चाहिँ नि हाम्रो चाहिँ भाइहरूको टिम, हामी सबै मिलेर चाहिँ यो चाहिँ के काट्दैछौँ आज।
दर्शकवृन्द, अब अजय श्रेष्ठ सहित यहाँ सिङ्गो टिम छ, उहाँहरू मार्फत चाहिँ यो केक काटेर चाहिँ यो बालेर तपाईँको चाहिँ यो बालेन शाहको जन्मोत्सवलाई सुरुवात चाहिँ गर्न म आग्रह गर्दछु।
हजुर हजुर, हस्। अब म एउटा सानो शब्द पनि मैले भने, मेरो छोरा एलुन श्रेष्ठ मैले यहाँ लिएर आएको कारण छ। अब यहाँ हो वैवाहिक भएको पनि छ, नभएको पनि छ, आफ्नो ठाउँमा छ, तर यो बच्चाको मन चाहिँ एकदम कञ्चन क्लिन छ, एउटा भगवान छ यो मनभित्र चाहिँ होइन। र के को लागि आज यो केक काट्दैछ भन्ने कुरो बच्चालाई थाहा भइसकेको छ। यो बच्चाले साँच्चीकै भित्रबाट एउटा विशेष गरेर बालेनलाई चाहिँ प्रधानमन्त्री भएको देख्नु पायो भने चाहिँ नि यस्तो बच्चा छ नि, यही बच्चाको भविष्य बन्दै जाँदाखेरि आज संसारको नेपालको यो सबै कुराको बन्छ भन्ने हिसाबले चाहिँ मैले मेरो छोरालाई चाहिँ बालेनको चाहिँ केक काट्नको लागि मैले लिएर आएको छु।
ल सुरु गरौँ है त।
ल ल, सबैलाई नमस्कार हो है हाम्रो पत्रकार साथीहरूलाई। ल ठिक छ, अब काट्नु। यो चाहिँ बाल्नुपर्छ हुन्छ पहिला।
सहयोग गरिदिनु कोही कोही छ।
ल सबैजना चाहिँ एक मुष्ट हुनुपर्छ काट्ने बेलामा है त। ल ह्याप्पी बर्थडे टु you Balen Shah, happy birthday to you Balen Shah, happy birthday to you Balen Shah. ल ल अब केक काटौँ। अब कताबाट काट्ने? यताबाट हो, यसकोबाट चाहिँ काट्ने क्या हो? ए बिचबाट। ल ल अब हामीले छ नि मेरो छोरालाई बाबुलाई पनि म खुवाइदिन्छु नि त होइन?
हजुर त्यो उहाँलाई खुवाइदिनुहोस्।
तिमीलाई
ल
ल अब सबैजनालाई खुवाउँ है छोरो। अब तिमीले खाऊ ल। यो यसै गरेर यहीँबाट चाहिँ म्यानेज गर्छु नि त। हामीसँग यो चाहिँ अलिकति चाहियो क्या हो?
पेपर छ होला नि,
यहाँ छ।
ठिक छ।
ल केही कुरा यसो बोल्दै बोल्दै जानुहोस् न।
एकदमै यो चाहिँ एउटा देशको लिडरसिप बालेन शाह होइन। अहिले यो देशले यही मान्छेलाई मात्रै मागेको छ होइन। ल यहीँबाट सुरु गरौँ, काट्दै गरौँ चाहिँ। त्यसले गर्दाखेरि अब युवाहरू यही हो।
तपाईँ अरू साथीहरूले बाँड्छ,
अब ल
उहाँहरूले सबैलाई
अर्कोले बाँड्छ।
सबैले बाँडौँ ल, आफै म्यानेज गर्नु।
दर्शकबिन, यति बेला बालेन शाहको जन्मोत्सवको चाहिँ केक काटिसकेका छौँ हामीले।
सरलाई दिनु होला,
पक्कै पनि एउटा देशैभरि सन्देश हो, युवाले अब देशको नेतृत्व गर्नुपर्छ भन्ने सन्देश नै हो।
मोबाइल अफ गर्नु।
किनकि यसरी यहाँ युवाहरू लाइन लागेर एउटा बालेन शाह उहाँहरूले पक्कै पनि भेट्नुभएको छैन होला, भेट्नु भएको छ त छैन। बालेन शाहको काम देखेर तपाईँहरू प्रभावित हुनुभयो नि त। यसरी युवाहरू चाहिँ बालेन शाहको पछाडि लाग्नुको कारण यो देशमा युवा अब अगाडि बढ्नुपर्छ, यो देश युवाले हाँक्नुपर्छ भन्ने नै हो। तपाईँ विशेष गरेर बालेन शाहको बारेमा बोलिराख्नु भएको हुन्छ क्या, यसको पछाडि कारण चाहिँ अब आम सबै नेपालीलाई फेरि पनि स्पष्ट हुने गरी खुलाइदिनु पर्यो कि।
के खाउँ पहिला अनि
अँ कि टक्क पछि इन्टरभ्यू टाइपको बसेर मजासँग ठिक हो।
के खाउँ
पछि इन्टरभ्यू जस्तो बसेर त्यहीँनिर ठिक होला।
हो
अझै सरलाई चाहिँ के
अहिले चाहिँ यो केक मात्र बाँडौँ।
हो, अहिले चाहिँ स्टप गरौँ न क्यामेरा सबै एकछिन,
अँ
ल
खाँदै गरौँ होइन, खाँदै गरौँ।
सकिहाल्ने, बोल्ने कुरो सक्ने अनि भरे गर्ने हो कि।
स्टप गरेर सबैले खानुहोस् त्यसो भने।
सरहरू सबै लिनु नि त त्यसो भए।
होइन, अहिले हामीलाई बोल्ने कुरा सकिहालौँ न, अब सकिन आँटेको के छ र?
अनि फेरि खाने बेला यस्तो कि त खानु पऱ्यो कि बोल्नु पऱ्यो, दुईवटा है ठिकै छ।
होइन, खानु
बाँड्नु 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 बाँड्नु।
यसो कि तपाईँहरू अब त्यहाँ सुरु गर्दै गरौँ, यता पछाडि खाने त
अँ
उहाँले बाँड्दै हुन्छ, अझ सरले बोल्दै गर्नुहुन्छ कि सकिहाल्छ।
हामी हो नि, बोल्दै गर्नुहुन्छ क्या तपाईँ खाएर।
अँ अँ
क्वेसन पनि ल अब सुरु गरेर फ्लोरबाट क्वेसन गरे हुन्छ। अब स्टाफ अब औपचारिक कार्यक्रममा त होइन, त्यो उद्घाटन गऱ्यो, अब फ्लोरबाट क्वेसन सुरु गरे हुन्छ।
र
अझै सर, अब यो बालेन सरकै कुरा गर्ने हो भने बालेन सरलाई
बसेर गरौँ कि बसेर गरौँ कि
पाउनु यहाँ सुरु गरे होइन, बन्द गरेर सबैले हेर्नु न,
बसेर गर्दा कस्तो होला राम्रो लागि?
आज बालेन सरकै जन्मोत्सवको दिन पारेर हामीले यति सम्मान गऱ्यौँ उहाँलाई होइन, केक काट्यौँ
क्यामेरा सबै बन्द गरेर क्या एकछिन, क्यामेरा बन्द गरेर क्या पाउनु न एकछिन यार,
हजुर त्यहाँ सुरु भएको छैन,
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
क्यामेरा सबै बन्द छ।
क्यामेरा अन छैन,
यो कसको हो यार?
भन्दै
के हल्लिरहेको छ? ल
ल ठिक छ, अब बोल्ने कुरा सुरु गरौँ नि त होइन।
ल
ठिकै छ। अब
लाइट ठिकै छ।
लाइट
लाइभ छ यो मनिषले
thank you दाइ।
आज हरेक युवाहरू है, हरेक युवाहरू मेचीदेखि महाकालीसम्म
सबै रेडी भयो होला।
रेडी भयो।
बालेन शाहको फोटो घरमा राखेका छन्, बाइकमा टाँसेका छन्, आफ्नो शरीरमा टी सर्टमा राखेर हिँडेका छन्। यो गर्व पनि हो, सँगै यो तपाईँहरूको यो प्रेरणा होइन आज यसरी देखियो, कति नजिकको फिल्म।
हो, त्यहाँबाट पास गर्नु,
अब यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यहाँ पास गर्नु।
संसारभरिका युवाहरू मेची महाकाली पनि अहिले बताइरहेका छन्, बालेन शाहको कामलाई देखेर प्रशंसा पनि।
एकदम सही कुरा गर्नुभयो। अब यहाँ चाहिँ कस्तो छ भनेदेखि तपाईँको यो बालेन शाहको भन्दा पनि कामको प्रशंसा रहेछ यो होइन।
आफै साथीले बोल्नु त कसलाई दिनु हो भाइ?
किनभने यहाँ नाम त एउटा व्यक्तिको बसियो नै होइन, तर त्यो व्यक्तिले कस्तो कस्तो काम गरेको छ र आज पुरै यो देशको युवाहरू किन बालेन शाहप्रति चाहिँ मोह बढेर गएको छ। आफ्नो गाडीमा चाहिँ नि बालेन शाहको फोटो राखेको छ, घरको वालमा बालेन शाहको फोटो छ होइन। भनिसकेपछि यो देशको साँच्चीकै परिवर्तन अब बालेन शाहबाट मात्रै सम्भव छ भन्ने कुराको क्लियर भइसकेको छ। त्यसले गर्दाखेरि हरेकको ढुकढुकीमा चाहिँ आज बालेन शाह बसेको छ होइन। र कति मित्रहरूले मलाई बाहिरबाट पनि हेर्नुहुन्छ, तपाईँको चाहिँ साउदी अरबबाट, कतारबाट, दुबईबाट, त्यहाँको साथीहरूले पनि दाइ साँच्चीकै अब साँच्चीकै बालेनले यो देशलाई लिडरसिप गर्छ भने उहाँले केही सोच त दिइसकेको छ।
तपाईँ लिनुभयो खै ठिक छ
उहाँ आउनुहुन्छ भने दाइ हामी यो 48 डिग्रीको घाममा बस्दैनौँ दाइ, जसरी भए पनि हामीलाई चाहिँ नेपाल फर्काइदिनुहोस् दाइ, तपाईँ आउनुहोस् दाइ, अब यो देशलाई बचाउनुपर्छ दाइ, तपाईँहरू जस्तो मान्छेले मात्रै यो देशको बचाउने सम्भव छ दाइ होइन। र हामीले धेरै पार्टी हेऱ्यौँ, धेरै सबै कुरा हेऱ्यौँ, सबैबाट हामी आजित वाक्क दिक्क भएर अब यो पार्टीबाट यो देश बन्दैन भन्ने कुरा हामी एकदमै क्लियर भइसकेका छौँ दाइ होइन। त्यसले गर्दाखेरि तपाईँ जस्तो युवाहरू चाहिँ अब नेतृत्वमा आउनु पर्यो र बालेनलाई सपोर्ट दिनु पर्यो र बालेनलाई सहयोग गर्नु पर्यो। एकजना मान्छेबाट सम्भव छैन, तर एउटा मेकानिजम चाहिँ उहाँको लाग्यो भने त्यो मेकानिजममा हरेक युवाहरूको सेटअप चाहिँ उहाँले गर्नु सक्यो भने चाहिँ हामी जस्तो युवाहरू देख्नुभयो नि, यहाँ देख्नुभयो नि होइन। यहाँ चाहिँ के हो भने बालेन एउटा व्यक्ति हो नि त होइन, तर बालेनको भिजन र सिस्टमलाई मन पराउँदाखेरि फलो गर्ने व्यक्तिहरू चाहिँ यिनीहरू हो क्या फेरि। तर यो चाहिँ देशव्यापी रूपमा छ क्या अहिले। भनिसकेपछि यो देशलाई परिवर्तन गर्न अरू कुनै टाइमै लाग्दैन, हेर्नुहोस्, खालि सिस्टम मात्रै मिलाइदिने हो। र हिजोको म्यानुअल सिस्टम अहिले छैन हेर्नु, किनभने हिजो हाम्रो घरमा चाहिँ एउटा रेडियो मुस्किलले पनि हुन्छ कि हुँदैन थियो त्यो बेलामा क्या, समाचारहरू यसरी थिएन नि त। तर के चिज कहाँनिर थियो हामीलाई केही पनि थाहा थिएन। अहिले समाचारको माध्यमहरू तपाईँको चाहिँ आफ्नो हात हातमा छ यहाँ होइन, सबै कुरा अप टु डेट भइराखेको बेलामा यहाँ चाहिँ यो देश चाहिँ किन 50 वर्ष पछि भएको जस्तो छ त भनेपछि यो लिडरसिप गतिलो नहुँदाखेरि चाहिँ हामी यसरी फसेका छौँ होइन। त्यसले गर्दाखेरि नै बालेन चाहिँ यो देशको भविष्यको प्रधानमन्त्री चाहिन्छ भन्ने हाम्रो डिमान्ड हो। र आज साँच्चीकै बालेन शाहको हामी जन्मोत्सव यसरी मनाउँदैछौँ होइन। यहाँ चाहिँ तपाईँको अरू नेता हो भने हामी नामै शब्दै लिन चाहन्न क्या सर, वाक्क आउँछ हेर्नुहोस् होइन। तर उहाँलाई चाहिँ हामी यहाँभित्र राखिदिन्छौँ क्या, छातीभित्र राखेर सजाउँछौँ। तर बालेन शाहको कामलाई हेरेर, लुक्सलाई हेर्नुहुन्छ भने त्यस्तो खतरा ह्यान्डसम होइन उहाँ, तर काम हेर्नुहुन्छ भने राजाभन्दा धेरै माथि बसेर काम गर्नुभएको छ क्या। तर नामको राजा होइन क्या, कामको राजा चाहियो, बालेन शाह जस्तो राजा चाहियो हामीलाई। यसैको लागि हामीले आज यो चाहिँ बालेन शाहको स्पेसल यो केक काट्दैछौँ।
त्यही त हर्क साम्पाङ बालेन शाहलाई भेटिसकेपछि उहाँले हामी यही क्लासमा पढ्दैनौँ है, अब पनि 5 वर्षपछि हाम्रो ग्रेड बढ्नेछ, हामी यही क्लासमा बसेर देशको उच्च तहमा को नेतृत्व लिन र जनतालाई दिने सेवा सुविधा दिन सकिँदो रहेनछ, अब यो क्लासमा पढिँदैन भन्ने कुरा गर्नुभएको थियो। यो क्लास यही क्लासमा नपढ्ने भन्नुको अर्थ तपाईँ त नजिकको साथी या नयाँ कुनै कम्युनिटी होइन, अथवा चाहिँ नयाँ अभियान, नयाँ पार्टी, नयाँ चाहिँ कुनै केही जोडेर अगाडि जाने तयारी छ के छ, यो विषयमा हजुरलाई जानकारी छ तपाईँ?
एकदमै यहाँले एकदम एकदम राम्रो प्रश्न गर्नुभएको छ, सही कुरा। किनभने अहिले उहाँहरू चाहिँ साँच्चीकै महानगरपालिकाको मेयर हुनुहुन्छ, एउटा उपनगरपालिकाको मेयर हुनुहुन्छ, अनि मेयरसँग पनि यतिको पावरफुल हुन्छ र मेयरले पनि यति धेरै काम गर्नु सक्छ भन्ने एउटा मेयर भन्ने मान्छे कस्तो हुँदो रहेछ उहाँले त्यसको चाहिँ आज उदाहरणसहितको देखाइदिएको छ। र हामीलाई आभास भएको छ यो देशमा कति मेयर आयो कति मेयर आयो, तर मेयरको हिसाब किताब नहुँदाखेरि यस्तो पो हुँदो रहेछ मेयर भन्ने चाहिँ बालेन शाहले देखाइदिएछ। भनेपछि यो तपाईँको मेयरले के गर्छ त भन्दाखेरि आज मैले तपाईँलाई धेरै इन्टरभ्यूमा पनि भनिसकेको छु, यो बालेन शाहको चाहिँ बिचरा अधिकारको कुरा हो भने तपाईँको ललितपुरको त्यो पुल, अनि त्यसपछि जडीबुटीको त्यो पुल, अनि त्यसपछि हात्तीको वडाको त्यो पुल, त्यहाँदेखि यता मात्रै कार्य 30जना वडाहरू चाहिँ उहाँ सिनियर हुनुहुन्छ, त्यति हो क्या।
ए
तर स्याम्पल पिस भनेको सिँगै होइन नि त, सानोबाट देखाउने हो। त्यही भएर मेयरले कति काम गर्न सक्छ र यो मान्छेलाई देशको लिडरसिप र प्रधानमन्त्री बनाइदिनु भने के गर्ने रहेछ भन्ने कुरा उहाँले देखाइदिइसकेको छ क्या। त्यसैले गर्दाखेरि उहाँलाई यो क्लासबाट उहाँलाई चाहिँ त्यो क्लासमा लान लाग्यो हो नि त हामीले। यही हो प्रश्न।
त्यही त बालेन शाहको जन्मदिन आज
चुनौती र थ्रेटहरू के के छ भने?
हजुर
होइन, जन्मदिनको अवसरमा पक्कै पनि बालेन शाहले त वाच गर्नुहुन्छ नि हजुरलाई त होइन, प्रत्यक्ष रूपमा हेर्नुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ ठ्याक्कै?
हजुर हजुर हजुर। यस्तो छ, अब बालेन शाहलाई चाहिँ हेर्नुहोस् है, अब व्यक्तिगत हिसाबले बालेन शाहलाई मैले अब चाहिँ भेट्ने, मेरो व्यक्तिगत स्वार्थको लागि बालेन शाहसँग भेट्नुपर्ने, गफ गर्नुपर्ने, फोटो खिच्नुपर्ने, यो मलाई केही पनि लोभ पनि छैन, लाभ पनि छैन, केही छैन। एउटा देशको लागि लड्दै गरेको बालेन र यो देशलाई बनाउनु पर्छ भनेर आउँदै गरेको म युवा हुँ होइन। र समय र साथले कहीँनिर हाम्रो जमघट हुन्छ भने उहाँको एउटा विशेष किसिमको मान्छे म हुनेछु मेरो तर्फबाट चाहिँ होइन।
अगाडि
त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ बालेन शाहको कुरामा चाहिँ मैले उहाँलाई सरसल्लाह दिने भनेको चाहिँ अब यहाँ धेरै कुरा चाहिँ के छ भने सर होइन, धेरै प्रश्नहरू मलाई आउँछ।
यहाँ एकजना सरले, मेरो उमेरको एकजना, मेरो बुवाको उमेरको सरहरूले, काका जस्तो टाइपको मान्छेले मलाई कमेन्टहरू पनि गर्नुहुन्छ, भाइ बालेनलाई त घरि प्रधानमन्त्री बनाइदिन्छौ, घरि यो देशको राजालाई राजा बनाइदिन्छौ, घरि तिमीले के बनाइदिन्छौ भने तिम्रो खल्तीमै रहेछ कि क्या हो भनेर उहाँले मलाई जुन त्यहाँ कमेन्टमा लेख्नुहुन्छ क्या, त्यो कुराले मलाई चस्स घोच्छ क्या। कारण के हो भन्दाखेरि तपाईँको उमेरले हेर्दाखेरि त साँच्चीकै मेरो बुवासम्मको हुनुहुन्छ तपाईँ होइन, तर तपाईँले एउटा देश बनाउँछु भनेर आएको केटोलाई तपाईँले त्यस्तो खालको लालच गर्न लाग्दाखेरि तपाईँ कतै त्यो पार्टीको झुन्ड त होइन, त्यो पार्टीमा तपाईँले त्यो देशलाई चाहिँ लुट्नको लागि तपाईँ त लाइनु होइन, नभए तपाईँ जस्तो व्यक्तिले चाहिँ यो खालको शब्द तपाईँको मुखबाट आउनु पर्थ्यो त होइन। एउटा देशलाई बनाउँछु भनेर निट एन्ड क्लिन केही पनि नभएको मान्छेले यो शब्द चाहिँ बोल्नै सक्दैन। ल तपाईँ आफ्नो छातीमा हात राखेर मलाई कसरी कमेन्ट गर्नुभयो, मलाई त्यसको एन्सर दिनुहोस् न भनेर मैले त्यहाँनिर पनि लेखेको छु। त्यसले गर्दाखेरि साँच्चीकै हो, अहिले समर्थक उहाँको के छ भने बालेनले चाहिँ यसरी काम गर्दै हिँड्दाखेरि उहाँको कामलाई वाह वाह गरेर आज चाहिँ मेरो बर्थडे कहिले, म कहिले जन्मेको मलाई नै थाहा क्लियरै छैन, यो दिनमा जन्मेको छ भनेर मलाई आफ्नो बर्थडेतिर म लाग्दै लाग्दिनँ। तर बालेनको बर्थडेमा चाहिँ किन म यसरी चाहिँ सिरियसली छु भन्दाखेरि यो देशलाई बनाउने मान्छे नै उही हो क्या, तर उसको लागि म सिरियसली नै म आज चाहिँ यो गर्छु भन्ने मेरो प्लान पनि थियो। त्यसले गर्दाखेरि तपाईँको अब यस्तो खालको प्रश्नहरू हामीलाई व्यापक आइरहेको छ। अब यसको लागि बालेनजीले के सोच्नु भएको छ त्यो मलाई थाहा छैन, हेर्नुहोस् होइन, किनभनेदेखि साँच्चीकै तपाईँलाई टपक्क टिपेर प्रधानमन्त्री बनाउने पनि होइन, तपाईँलाई टपक्क टिपेर गृहमन्त्री बनाउने पनि होइन, त्यसको लागि एउटा मेकानिजम त सेट गर्नु पर्ला। त्यो मेकानिजम कसरी सेट होला, के गरी होला भन्ने त मसँग पनि त्यो त आइडिया त तपाईँसँग पनि छ, मसँग पनि छ, हामीसँग पनि छ नि त। हिजो एक वर्ष मिडियामा चाहिँ कराउँदै गरेको रवि लामिछाने, टिभी जर्नलिस्ट हुँदै गरेको एउटा रवि लामिछानेले आज 21 सिटको धनी भएको छ। तर भिजन तपाईँको क्लियर छ कि छैन, के के छ त्यो त तपाईँले देख्नु भएको कुरा हो नि त, हो कि होइन? त उहाँलाई अमेरिकामा उहाँ बस्नुभयो, नेपाललाई दुखेको बेलामा अमेरिका जानुभयो, नेपाललाई अलिकति सहज हुनुभयो उहाँ आउनुभयो, उहाँको कन्ट्रोभर्सीको कुरा म केही पनि नगरौँ, तर के के केसमा मुसिया छ, कसो कसो केसमा मुसिया छ त्यो सामान्य अदालतले गरेको कुरा उहाँले नै भेरिफाई गर्छ। जुन दिनमा उहाँको चाहिँ त्यहाँबाट क्लियर फाइ आउँछ त्यो अनुसार म आफू बोलाउनु, मलाई यसमा लेन देन छैन। अब हेर्नुहोस् है, बालेन भन्ने पात्रलाई न कसैको पैसा खाएको छ, न कसैको त्यो काहीँको केस तपाईँले एउटा भेट्नु भएको छैन होला है। यहाँ अफगाको तालमा मान्छेले देखाउने लाउने भन्ने कुरा छुट्टै हो, तर प्रुफसहित आएको मान्छे कोही भेटाउनुहुन्छ भने त्यसलाई फुलमालासहित स्वागत गरेर म तयार छु क्या। नम्बर 1 चाहिँ त्यो छवि भएको बालेन होइन। त्यसले गर्दा हिजो रवि लामिछाने एक वर्ष मात्रै टिभीमा तपाईँहरू जस्तो पत्रकारले चाहिँ उहाँलाई सपोर्ट गर्दै गर्दाखेरि आज 21 सिटको मालिक हुनुहुन्छ भने साँच्चीकै बालेन शाहलाई चाहिँ पार्टी खोल्न लगाएर बालेन शाहले साँच्चीकै पार्टी खोल्छ भने म चाहिँ अरूले त भनिरहेको छ, मेरो फ्यान साथीभाइहरूले त भनेको छ दाइ 100 सिट आउँछ, 90 सिट आउँछ भनेको छ होइन। तर यो देशको प्रधानमन्त्री हुनलाई 90 सिट चाहिँदैन, 60 सिट भए पुग्छ क्या। तर बालेनले सुरु गर्यो भने तपाईँको 83बाट उसले पार्टीबाट 84मा उठ्यो र पार्टी बनाइदियो भने छ नि, उसले केही नभए पनि तपाईँको 50-60 सिट ल्याउँछ। मेरो विचारले मैले अझ 20-40 सिट घटाइदिएको छु यहाँ। 60-70 सिट ल्याएको मान्छे तपाईँको यो देशको प्रधानमन्त्री हो, यो देशको गृहमन्त्री हो, यो देशको स्वास्थ्य मन्त्री हो, यो देशको अर्थमन्त्री हो। यो देशलाई चाहिएको अब के भन्नुहोस् न मलाई। जब यो 4-5वटा मन्त्री तपाईँको कब्जामा हुन्छ भने नि 4 वर्ष बालेनलाई ठेका दिनुहोस्, तपाईँलाई युरो बनाएर छोडिदिन्छ यो देश। यतिको च्यालेन्ज म आज बालेनको जन्मदिनको दिनमा भनेको छु, मेरो छोरालाई साथमा राखेर मैले बोलेको छु, यति कुरा चाहिँ है। तर यो चाहिँ सबै तन, सबै मन, सबै तपाईँहरू जस्तो युवाको छातीमा भगवान छ भने चाहिँ यहाँहरूले राम्रो मान्छेलाई सपोर्ट गर्नु होला। अहिले हामी यसरी चाहिँ एउटा मेकानिजम सेट भइसकेका छौँ, तर कुन दिन हामीलाई रोडमा उफ्रिनुपर्छ, कुन दिन जानुपर्छ, कहाँ के गर्नुपर्छ, सबै हामी तयारीका साथ हामी केटाहरू बसिराखेका छौँ। तर निट एन्ड क्लिन, राज्यको 1 रुपियाँ हामीलाई चाहिँदैन, राज्यको त यो माटोको दाग पनि यो टिकामा नलाओस्। र हाम्रो भाइहरू जति पनि सपोर्ट गर्नुहुन्छ नि, यिनीहरू 1-1.5 लाख 2 लाख रुपियाँ आफै कमाउने मान्छेहरू हुन्। हामी कहीँ पनि विदेश भासिएको छैन अहिलेसम्म। यही देशमा चाहिँ रोजगारी गरेर यही देशमा केही सृजना गरेर हामी टिकेर बसेका मान्छे हौँ। हामी आफैमा एकदम क्यापेबल छौँ। यही मान्छेहरू बालेनको चाहिँ मेकानिजम हो।
दर्शकवृन्द, अब हामीले युवाहरूको थोरै उहाँहरूको धारणा त लिनै पर्छ। तपाईँ बालेन शाहको जन्मोत्सव मनाउँदै गर्दा एउटा युवाको नाताले बालेन शाहलाई कसरी बुझ्नुहुन्छ छोटोमा?
छोटोमा मैले बालेन शाहलाई बुझ्नु पर्दा के भन्छु भने हिजोको काठमाडौँ सिटीको उहाँ आज मेयर हुनुभयो। हिजोको अवस्था के थियो? अस्तव्यस्त सडक, अस्तव्यस्त टहराहरू, अस्तव्यस्त पार्किङ, ट्राफिक, हजुरहरू आफैले देख्न सक्नुहुन्छ। धुलो मैलो फोहोरको व्यवस्थापन, यसमा मैले भनिराख्न जरुरी म ठान्दिनँ। तर सबै हामी जस्ता युवाहरूले उहाँलाई साथ दिनुपर्छ, किनकि उहाँले राम्रो काम गर्नुभएको छ। उहाँको पक्षमा हामी सधैँ अगाडि उभिन तयार छौँ।
तपाईँ बालेन शाहलाई सपोर्ट गर्नुहुन्छ, प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ।
एकदम एकदम उहाँको एकदम उहाँको लागि एकदम तयार छ उहाँ।
अनि हजुर के भन्न चाहनुहुन्छ एक शब्दमा बालेन शाहलाई जन्मोत्सवको अवसरमा?
बालेन शाह प्रधानमन्त्री हुनुभयो भने हामीलाई धेरै खुसी लाग्छ होइन, धेरै राम्रो हुन्छ, धेरै देशको लागि धेरै कुरा गर्नुहुन्छ उहाँले जस्तो अनुभव हुन्छ।
हामी उता जाँदैछौँ। तपाईँ पनि एउटा बालेन शाहको फ्यान होइन, यसरी जन्मोत्सवमा उपस्थित हुनुहुन्छ। आज जन्मदिनको अवसरमा बालेन शाहलाई एक शब्दमा के भन्न चाहनुहुन्छ, एक वाक्यमा भन्नुहोस्।
अब अहिले भन्दाखेरि बालेन शाह काठमाडौँको मात्र मेयर हुनुहुन्छ र त अब काठमाडौँ यत्रो विकास भइरहेछ। अब पहिलाको मेयर र अहिलेको मेयरमा धेरै भिन्नता छ नि त। अहिलेको मेयरमा अब बालेन शाहले धेरै अहिले 3-4 वर्षभित्रमै होइन, 2-4 वर्षभित्रमै यत्रो गरिसक्नुभयो। अब उहाँलाई अब प्रधानमन्त्री बनायो भने सिङ्गो हाम्रो देश नै परिवर्तन हुन्छ क्या। जस्तै दाइले भन्नुभयो नि अघि, युरोप बन्छ क्या हाम्रो नेपाल नै 10 वर्षभित्र 20 वर्षभित्र युरोप नै बन्छ क्या। त्यस्तो विकास प्रेमी हुनुहुन्छ बालेन शाह, उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मेरो पनि धारणा हो।
तपाईँ जस्तो अवस्थामा साथ दिन तयार।
एकदम तयार, एकदम।
अनि उता केही जन्मोत्सवको अवसरमा
अघि बढ्नुहोस्, हामी साथमा छौँ।
ह्याप्पी बर्थडे बालेन शाह, ल मेरो तर्फबाट है Happy birthday.
हामी साथमा छौँ।
Happy birthday.
जे कुरा पनि तयार।
सबैको धारणा सुनिसक्नुभयो। बालेन शाहको लागि जस्तो सुकै अवस्थामा पनि उहाँहरू साथ दिन तयार हुनुहुन्छ, त्यसकारण नै यो जन्मोत्सवमा चाहिँ उपस्थित हुनुभएको हो। अब हामी लगभग अन्तमा छौँ होइन। विशेष गरेर चाहिँ अजय श्रेष्ठ भनेको यो एउटा सामाजिक परिवर्तनको लागि, देशको परिवर्तनको लागि मात्रै नभएर म आज एउटा विशेष खुलासा पनि गर्छु। उहाँ चाहिँ सामाजिक सेवा पनि गर्नुहुन्छ। विभिन्न हस्पिटलमा गएर बिरामीको चाहिँ उपचार सहयोग गर्ने, त्यसै गरी कलेजतिर कसैको फी पुगेको छैन भने त्यस्तातिर पनि सहयोग गर्ने, कोही गरिब दुखी असहायलाई चाहिँ उहाँले बारम्बार पटक पटक चाहिँ उहाँ आफै उपस्थित भएर सहयोग गरिराख्नु भएको छ। यो कुरा सायद धेरैलाई थाहा थिएन। आज यसै अवसरमा मैले चाहिँ यो कुरा पनि सबै नेपालीलाई जानकारी दिन चाहन्छु। अब विशेष गरेर तपाईँको यो अभियान पक्कै पनि युवाहरूले हेरिराख्नु भएको छ, हरेक ठाउँबाट सकारात्मक कमेन्टहरू आइराखेको छ होइन। अब भावी योजना बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि तपाईँ आफ्नो तर्फबाट के सोच्नु भएको छ छोटोमा?
धेरैले सोच्नुहुन्छ, मलाई त एउटा मान्छेले कमेन्ट गरिदिएर उहाँले एउटा प्रश्न राखिदिएपछि त्यही पुगिहाल्छ, म त्यहीँबाट सबैलाई बुझाइदिइहाल्छु होइन। साँच्चीकै हो, उहाँले भने जस्तै साँच्चीकै टपक्क टिपेर प्रधानमन्त्री बनाउने होइन, टपक्क टिपेर गृहमन्त्री बनाउने होइन। मैले अघि नै यत्रो उदाहरण दिइसकेको छु। यो एक वर्ष मिडियामा बोलेको भरमा 21 सिटको मालिक रवि लामिछाने तपाईँहरूको अगाडि छँदैछ आज, होइन त? अब यसै गरी चाहिँ साँच्चीकै उहाँको ब्रान्ड के हो त हामीले भन्नै परेन। उहाँ यति निश्चल, यति ऊ हुन्छ कि तपाईँको अरूलाई सोच्दाखेरि धेरै नाक्सा मारेर सोच्नुपर्छ भने बालेन शाहलाई क्लियरली एउटा 2 वर्षको बच्चाले घरमा बालेन शाह बालेन शाह भन्छ क्या, तर बाबुआमाले बालेन शाह भन भनेर भने होइन नि त। त्यो क्रेज त्यस्तो बनिसकेको छ क्या कि मतलब बालेनको घरमा धेरै कुरा हुँदाखेरि बालेन पनि त्यो बच्चाले कण्ठ गरिसकेको छ। आज बालेन नचिन्ने कोही पनि छैन यति सर्ट टाइममा क्या, यति सर्ट टाइममा चाहिँ त्यस्तो भइसकेको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ भोलिको डेटमा चाहिँ साँच्ची नै अरू केही पनि होइन, प्रधानमन्त्री सजिलोसँग बनाउन सकिन्छ क्या, एकदम केही कुरै छैन। जसले जतिसुकै च्यालेन्ज गरोस्, जसले जतिसुकै भनोस्, तर बालेन एउटामा चाहिँ त्यो खुबी हुनु पर्यो। तर मलाई चाहिँ यति कन्फिडेन्स छ त्यो मान्छेसँग फेरि खुबी चाहिँ छ। फेरि किन चाहिँ छ भने उहाँसँगको सेटअप र उहाँसँगको मेकानिजम यस्तो खतरा छ कि तपाईँको यहाँ बन्दुकले होइन कलमले लड्ने हो नि त होइन। त्यही भएर कलमले सबै कुरा गर्ने हो क्या। त्यसले गर्दाखेरि चाहिँ तपाईँको उहाँसँग चाहिँ त्यो खालको सेटअप छ। आज चाहिँ डिजिटलले आज यो देश यहाँ पुगिसकेको छ भन्ने कुरो यहाँलाई अवगतै छ होइन। हाम्रो नेताले साँच्चीकै डिजिटल फर्मेटमा नेता धेरैजनालाई चलाउन आउँदैन होइन। त्यही भएर हाम्रो यो बच्चाले छ नि सबै यो डिजिटल माध्यमबाट गर्छ क्या। मलाई अहिले केही चिज चाहियो भने बाबा यहाँबाट भनेर यसले पेमेन्ट गरिदिन्छ सबै कुरा। भनेपछि यही कुरा त्यो नेताले गर्दैन, त्यसले केही पनि जान्दैन, जान्दै जान्दैन क्या। भनेपछि हामी जस्तो डिग्री होल्डरलाई थुनेर उसले राखेको छ, यहाँ चाहिँ परिबन्धमा पारेर राखेको छ। पाइन्छ त्यो पाइन्छ, पाइँदैन नि त। त्यसले गर्दाखेरि अब कति दिनसम्म हामी परिबन्धमा परेर बस्ने, कति दिनसम्म यिनीहरूको लुटपाटमा हामी बस्ने क्या, अब सक्दैनौँ, हामी उठिसक्यौँ होइन। त्यसले गर्दाखेरि हामीलाई अर्को यो पार्टी त्यो पार्टी कुनै पनि चाहिएकै होइन। एउटा लिडरसिप क्षमता भएको, यो देशलाई हाँक्न सक्ने क्षमता भएको भनेको बालेनसँग चाहिँ डबल डिग्री सहितको, डबल इन्जिनियरिङ सहितको चाहिँ उसँग भिजन र मिसन सबै कुरा बालेनसँगै छ। त्यसले गर्दा उहाँले चाहिँ ल स्टडी गर्ने अब पार्टी खोल्ने भनेर भन्यो भने, तर हामी पनि यहाँ यही मिडिया मार्फतमा आज यो कुरा एकछिन बोल्न चाहन्छु। पार्टी कसरी खोल्ने भन्दाखेरि छ नि, 21 सिटको रवि लामिछानेको पार्टी आज विवादमा छ क्या, आज भ्रष्टाचारीमा छ, विवादमा छ, अनेक खालको कन्ट्रोभर्सीमा छ नि त। यो के गर्दाखेरि पार्टीको सदस्यता चाहिँ चयन नगर्दाखेरि आज त्यो पार्टी चाहिँ यसरी चाहिँ दलदलमा फस्या छ। भनेपछि कुन चाहिँ पार्टीलाई कहाँनिर गएर तपाईँले समाउनु खोज्नुहुन्छ भने आज 800 कतिजना सभासदमा तपाईँ केलाउनुहोस् त्यहाँ छ नि, मुस्किलले 30 जना मान्छे पनि यो देशलाई भ्रष्टाचार नगरेको मान्छे भेट्नुहुन्न क्या। त्यहाँ केलाउँदै जानुहोस् भेट्नुहुन्छ तपाईँले त्यहाँ। भनिसकेपछि कसलाई मात्रै कारवाही गर्ने त? कारवाही गर्दाखेरि 7-8 त सबै त त्यही हुन्छ। त्यसले गर्दाखेरि बालेन शाहले भोलि चाहिँ कार्यकर्ता चयन गर्दाखेरि चाहिँ र उहाँले चाहिँ त्यो चाहिँ सदस्य पत्रको जुन चाहिँ उहाँले टिकट सिस्टम हुन्छ नि त, बालेनलाई समर्थन एभ्रीबडी जसले पनि गर्न पाइयो, तर बालेनको पार्टीको जुन सदस्य हुन्छ नि उसले त्यो टिकट लिँदाखेरि चाहिँ ग्रिन हुनु पर्यो क्या। त्यो मान्छेले चाहिँ राष्ट्रलाई दुहो नगरेको, यो राष्ट्रलाई चाहिँ के यो राष्ट्रमा ठुलो खालको केही पनि केस नलागेको होइन, सबैको हिस्ट्री हेर्ने त्यो मान्छेको, त्यो हिस्ट्री हेरेपछि जब त्यो मान्छे क्लियर छ, यो मान्छे ग्रिन छ, यो मान्छे केही छैन भनिसकेपछि मात्रै बालेनको चाहिँ तपाईँको त्यो सदस्यको टिकट लिन पाइयो। त्यही मान्छे भोलि मन्त्रीसम्म हुन पाइन्छ होइन। भनेपछि अब त्यसको हिस्ट्री त खोल्न क्लियर भयो नि त। त्यस्तो मान्छे 77 जिल्लाबाट हामी करेक्सन गरेर गरिसकेपछि हामीले के त फोहोरी मान्छेहरू कोही पनि भएनौँ क्या। जो मान्छे यो राज्यलाई दोहोरो बालेन शाहको नाम बेचेर रवि लामिछानेको नाम बेचेर खाने मान्छे कति निस्किएको छ, निस्किएको छ। सबै स्वतन्त्र तपाईँको क्लियर हुँदैन नि त। सबै स्वतन्त्र राम्रो हुन्छ त, सबै लौरो राम्रो हुन्छ त। या त बालेन एउटा व्यक्ति राम्रो भएको भएर पो आज लौरो राम्रो भयो त। हर्क साम्पाङले केही काम गर्यो होला, लौरो राम्रो भयो हो होइन, तर सबै लौरो राम्रो होइन नि त। तर यिनीहरूसँग लाग्ने मान्छे, यो मान्छे बालेन शाहको नाम लिएर जाने मान्छे साँच्चीकै भोलि बालेन शाहको नाम लिएर जाने मान्छे म यो ठाउँबाट लिड गर्छु र उठ्छु भन्दाखेरि त्यो मान्छेले चाहिँ राष्ट्र सम्बन्धी दुहो गरेको छ, ऊ चाहिँ ठुल्ठुलो भ्रष्टाचार केसमा परेको छ, त्यसको हिस्ट्री पहिला खोल्ने कि नखोल्ने, हिस्ट्री खोज्ने कि नखोज्ने, त्यो हिस्ट्री खोजेर ऊ त्यो केसहरूमा लागेको छ भने त्यो मान्छेहरूलाई चाहिँ के गर्नुपर्छ भनेदेखि हामीले उडुसको औषधि हाले जस्तो यसरी हालेर त्यसलाई चाहिँ त्यो नाकाबाट यता नै इन्ट्री गराउनु दिनुहुन्न क्या। त्यो भयो भने त यो देश त सर्लक्क बनेन। यही हो मेकानिजम।
दर्शकबिन, सम्पूर्ण मिडिया को तर्फबाट चाहिँ बालेन शाहज्यूलाई म जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँको आगामी यात्रा झन् सुखद, झन् सफल होस्। त्यसै गरी विश्वभरबाट हामीलाई जतिले हेर्दै हुनुहुन्छ, बालेन शाहको यो जन्मोत्सवको अवसरमा यहाँहरूले पनि बालेन शाहलाई केही सल्लाह सुझाव, उहाँलाई केही भन्नुपर्ने कुराहरू छन् भने पक्कै पनि भिडियोमा कमेन्ट गर्नुहोला तपाईँहरूले पनि, किनकि यस्तै सकारात्मक कमेन्टहरूले नै उहाँलाई जोस जाँगर र ऊर्जा पनि दिनेछ। त्यसकारण सबैजनालाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। आज विशेष गरेर अजय श्रेष्ठजी लगायत सम्पूर्ण टिमले यो चाहिँ जुन आयोजना जन्मोत्सवको यो आयोजना गर्यो, यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।